सुदूरपश्चिमले ट्रफी पक्का लिएर जान्छ। लेखेर दिन तयार म। केहीमा लेखेर दिनुपर्छ भने लेखेर दिन तयार हामी।
क्रिकेटमा तराई नै सबभन्दा बेस्ट साबित भएको छ अहिलेसम्म हैन। तराईमा सानातिना बच्चादेखि लिएर हैन ठुला ठुला युवाहरू पनि क्रिकेटमा खुब इन्ट्रेस्ट लिएको देखिन्छ हैन।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपाल रविवारमा। म विवेक कुमार यादव। आजको Siddhartha bank Nepal premier league आज चाहिँ महामुकाबला भइरहेको छ, जसमा चाहिँ सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको आम्ने सामने मुकाबला हुनेछन्। आजको म्याचमा कसले बाजी मार्लान् भनेर हामी चाहिँ दर्शकहरूबाट पनि प्रतिक्रिया लिनेछौँ। त्यस्तै यहाँ चाहिँ टियु ग्राउन्डमा आज चाहिँ हजारौँ दर्शकको भिड रहेको छ। विभिन्न टिमका सपोर्टरहरू यहाँ हुनुहुन्छ र आज हामी
हाम्रो जनकपुर बोल्ट्स र सुदूरपश्चिमको यहाँ फाइनल मुकाबला छ। हाम्रो जनकपुर बोल्ट्स धेरै राम्रो खेलाडीहरू छन् अहिलेको लागि, अहिले फर्ममा आउनुहुन्छ। हिजोको म्याच जितेर आज पनि जित्नुहुन्छ र फाइनलको विजेता।
ल त्यस्तै आज हामी चाहिँ टियु ग्राउन्डमा आइसकेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँ दर्शकको भिड रहेको छ र आजको उहाँहरू चाहिँ कसको सपोर्टर हुनुहुन्छ उहीँबाट बुझौँ। कसको सपोर्टर हुनुहुन्छ तपाईँ? जनकपुर बोल्ट्स। मनपर्ने खेलाडी कुन हो तपाईँ?
जेमिनी सबभन्दा मनपर्ने खेलाडी अनि आसिफ शेखहरू अनि अनिल शाहीले चोटिल भएर आज टिममा छैन अनि सब यही प्लेयरहरू एकदम मन पराउने खेलाडीहरू।
आजको जुन एनपिएल फाइनल मुकाबला कसले जित हात पार्ला त?
अफकोर्स जनकपुरले हात पार्छ हैन। जनकपुरले यो फाइनल जित्नुको पनि धेरै रिजनहरू छन्। सबभन्दा पहिला क्रिकेटमा तराई नै सबभन्दा बेस्ट साबित भएको छ अहिलेसम्म हैन। तराईमा सानातिना बच्चादेखि लिएर हैन ठुला ठुला युवाहरू पनि क्रिकेटमा खुब इन्ट्रेस्ट लिएको देखिन्छ हैन। त्यही कारणले गर्दा आजको यो ग्राउन्डमा पनि हेर्नुहोस् हैन, जताततै तपाईँलाई जनकपुर बोल्ट्सको सपोर्टरहरूको मात्रा अलि बढी नै देखिएको छ हैन।
सुदूरपश्चिमको सपोर्टर हुनुहुन्छ। सुदूरपश्चिम टिममा सबैभन्दा मनपर्ने खेलाडी कुन हो? आजको जित कसले हात पार्ला त? ल भन्नुहोस् त। सुदूरपश्चिमले। कसको सपोर्टर हुनुहुन्छ?
हामी यहाँ केबाटै थाहा हुन्छ सुदूरपश्चिमको हो।
सुदूरपश्चिमको होइन?
हामी चाहिँ मैदानमा तुफान सुदूरको सान है। आज
आजको जित कसले हात
एनपिएल सिधै सुदूरपश्चिमले लग्छ।
लग्छ?
हामी पुरो तुफान भएर निस्किन्छ आज मैदानमा।
सबैभन्दा मनपर्ने खेलाडी कुन हो?
खेलाडी मेरो दिपेन्द्र टाइगर।
आज सुदूरपश्चिमले ट्रफी पक्का लिएर जान्छ। लेखेर दिन तयार म। केहीमा लेखेर दिनुपर्छ भने लेखेर दिन तयार हामी।
आजको गेममा हैन सबभन्दा पहिला त हाम्रो टिम फाइनलमा पुगिसकेको छ र फाइनलमा पुगे पनि हामीलाई यति आशा छ कि आजको गेममा जसरी पनि हाम्रो जनकपुर बोल्ट्स धेरै राम्रो विजेता हुनेछ। तर हामीलाई यति थाहा छ कि माता सीताको कृपाले आज जसरी भए पनि हामीलाई फाइनल जित्नु छ र जित्नु हामी यति थाहा छ कि हामी आज फाइनल जित्छौँ। हामी धेरै उत्साह छौँ। जसरी भए पनि आज हामी ट्रफी लिएर जानकी मन्दिर पुग्छ।
ल तपाईँहरू चाहिँ कसको सपोर्टर हुनुहुन्छ?
जनकपुर, जनकपुर।
कहाँबाट आउनु भएको छ? सर्लाहीबाट आउनु भएको छ।
आजको हाम्रो एउटै नारा छ कि जनकपुरले ढोक दिया, सुदूरपश्चिमलाई ठोक दिया। गेममा हामीलाई नराम्रो व्यवहार देखाएको थियो होइन, आज हामी नराम्रो व्यवहार देखाउनेछौँ। यति हामीलाई थाहा छ, तर ढुक्क छौँ कि हामी आज जसरी पनि
आज जनकपुर जित्छ, जसरी
जसरी भए पनि जनकपुरलाई
जनकपुरले ढोक दिया,
जे भए नि जनकपुरले आफ्नो अस्तित्व बचाउने छ। आज सातवटै प्रदेशमध्ये जनकपुरको योपालि एउटा प्रमुख भूमिका खेल्नेछ र आफ्नो पहिचान आफै देखाउनेछ देशलाई।
खेलाडी कुन?
आसिफ शेख।
म्याच कसले जित्ला त? पक्कै यो जनकपुरमा यो कार्ड जान्छ?
एकदम जान्छ, जाने फिक्स नै हो। हामी चाहिँ जनकपुरबाट आएको, हिजो राति आए, आज चाहिँ म्याच हेर्न आएर जनकपुरको सपोर्ट गर्नलाई, जनकपुरलाई जिताउनलाई हामी त्यत्रो टाढाबाट आएको हो।
जनकपुर बोल्ट्समा जुन टिम छ त्यो टिममध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुन्छ?
अब सबभन्दा मनपर्ने त अनिल शाह नै थियो, तर दाइ अब चाहिँ इन्जर्ड भएर खेल्न सकिरहेको छैन, तर पनि केही
तपाईँको अहिले मन पर्ने जिम्मी निसम।
One man army.
तपाईँ महामुकाबलामा चाहिँ अत्यन्तै भिडभाड भएकोले गर्दाखेरि सुरक्षाकर्मी पनि त्यतिकै टाइट व्यवस्थापन गरिएको छ। आज हामी चाहिँ दर्शकहरूबाट पनि बुझ्नेछौँ उहाँहरूको समर्थन कसलाई रहेको छ। त्यस्तै यहाँ
जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट्सको?
जेमिनी।
ल, तपाईँ?
म क्रिकेटको सपोर्टर हो।
क्रिकेटको?
जस्तै जितोस्, तर जनकपुरले जिते राम्रै हो, कमब्याक गरेको।
नेपाल रविवारका लागि म विवेक कुमार यादव, काठमाडौँ।